सरकारद्वारा लकडाउनको अवधि थप गर्दै एक दर्जन विशेष राहतको प्याकेज घोषणा। चैत्र महिनाको तलब अग्रिम भुक्तानी गर्नुपर्ने, विद्युत, इन्टरनेट, टेलिफोन लगायतका महसुलमा छुट। विदेशबाट आएर क्वारेन्टाइनमा बस्न नमान्ने र अनावश्यक हिडडुल गर्नेलाई सरकारद्वारा थप कडाइ गर्ने निर्णय। आदेशको अपहेलना गरे 6 महिनासम्म कैद सजाय हुने। र चीनबाट आइपुग्यो कोभिड-19 संक्रमण परीक्षण गर्ने मेसिन लगायतका स्वास्थ्य सामग्री। संक्रमण परीक्षण अब प्रदेशबाटै हुने। प्रत्येक प्रदेशलाई 1000 थान पीपीई दिने।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले लकडाउनको अवधि थप गरेको छ। आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले लकडाउनको अवधि थप गर्ने निर्णय गरेको हो। जसअनुसार अब लकडाउनको अवधि चैत्र 18 गते बिहान 6 बजेदेखि चैत्र 25 गते राति 12 बजेसम्मका लागि कायम गरिएको सरकारका प्रवक्ता एवं अर्थ र सूचना तथा सञ्चार प्रविधि मन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो। सो अवधिमा अन्तर्राष्ट्रिय नाका पनि बन्द रहने उहाँले जानकारी दिनुभयो। यस्तै उहाँले कोरोना भाइरस नियन्त्रण तथा रोकथाम गर्न विशेष उच्च स्तरीय सङ्कट व्यवस्थापन टोली गठन गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय सीमा नाकाबाट आवागमनलाई हामीले चाहिँ जुन रोकेको थियौँ त्यो रोकेको अवस्थालाई आगामी चैत्र 25 गते राति 12 बजेसम्मलाई निरन्तरता दिएको छ। तर व्यक्तिको आवागमन रोकिए पनि, स्थगित गरिए पनि ढुवानी यातायात चाहिँ सुचारू रहनेछ। अर्को निर्णय चाहिँ संक्रामक रोग ऐन 2020 अनुसारको आदेश हाललाई 2076 साल चैत्र 25 गते राति 12 बजेसम्मलाई कायम राख्ने निर्णय गरिएको छ। त्यसपछि कोरोनाको संक्रमण रोकथाम र नियन्त्रण गर्ने कामलाई प्रभावकारी बनाउन एउटा उच्चस्तरीय टास्क फोर्स अथवा एक्सन टिम बनाइएको छ, जसलाई हामीले कोरोना 19 क्राइसिस म्यानेजमेन्ट भनेर चाहिँ टिम बनाएका छौँ।
यस्तै मन्त्री परिषदको बैठकले औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकलाई चैत्र महिनाको तलब रोजगारदाताले बैंक खातामा अग्रिम भुक्तानी दिनुपर्ने निर्णय पनि गरेको छ। सोको लागि चाहिने रकम कल्याणकारी कोषबाट प्रयोग गर्न सकिनेछ। बैठकले सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकको हकमा चैत्र महिनाको रकम सरकारले राखिदिने निर्णय पनि गरेको छ। साथै 150 युनिटसम्म विद्युत उपभोग गर्ने ग्राहकलाई फागुन र चैतको विद्युत महसुलमा 25% छुट दिने, इन्टरनेट र भोइस सेवामा 25% छुट दिने, कोरोना रोकथामका लागि खटिएका स्वास्थ्यकर्मी, कर्मचारी, चालकलाई असार मसान्तसम्मको लागि 25 लाख बराबरको निशुल्क बिमा गर्ने, शैक्षिक क्षेत्रमा आवास बाहेकका सबै रकम मिनाह गर्ने लगायतका एक दर्जन राहतको प्याकेज घोषणा गरेको मन्त्री खतिवड़ाले जानकारी दिनुभयो।
औपचारिक क्षेत्रमा केही निर्णयहरू गरिएको छ श्रमिकहरूकै लागि। औपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको सम्बन्धित रोजगारदाताले नै पारिश्रमिक उपलब्ध गराउने, पूर्ण रूपमा बन्द भएका पर्यटन क्षेत्रसँग सम्बन्धित प्रतिष्ठानहरूले आफ्नो दैनिक वा महिनावारी ज्यालादारीमा कार्यरत कर्मचारीलाई 2076 चैत्र महिनाको पारिश्रमिक पूर्ववत भुक्तानी दिने, व्यवसाय सञ्चालन नभएसम्मका लागि श्रमिकलाई भुक्तानी दिनुपर्ने ज्याला भुक्तानीको लागि प्रतिष्ठान स्तरको कल्याणकारी कोषको रकम उपयोग गर्न सक्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध भएका यस्ता प्रतिष्ठानमा कार्यरत श्रमिक तथा रोजगारदाताहरूको तर्फबाट चैत्र महिनामा गर्नुपर्ने योगदान रकम नेपाल सरकारले सामाजिक सुरक्षा कोषमा जम्मा गरिदिने व्यवस्था गर्ने निर्णय पनि गरिएको छ। खाद्य सामग्रीको आपूर्ति र सेवा सम्बन्धी पनि केही निर्णयहरू गरिएको छ। खास गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले चामल, पिठो, दाल, नुन, चिनी, खाने तेल लगायतका खाद्य सामग्रीहरू हाल कायम रहेको मूल्यमा 10% छुट दिई बिक्री वितरणको व्यवस्था मिलाउने। दूरसञ्चार कम्पनीले लकडाउन अवधिमा इन्टरनेट र डाटा प्याकेज प्रयोग गर्नेलाई 25% छुट दिने, निजी सेवा प्रदायकले समेत यस्तो छुट दिने व्यवस्था मिलाउने। विद्युत प्राधिकरणले मासिक 150 युनिटसम्म विद्युत खपत गर्ने गाहस्थ ग्राहकको विद्युत महसुलमा 25% छुट दिने। विद्युत, खानेपानी, टेलिफोन र इन्टरनेट शुल्कको फागुन र चैत महिनाको महसुल भुक्तानी 2077 वैशाख मसान्तसम्म बुझाएमा विलम्ब बापत लाग्ने जरिमाना र अरू शुल्क नलिने। मागभन्दा बढी उत्पादन भई बचत हुने विद्युत नेपाल विद्युत प्राधिकरणले तोकेको अवधि र समयमा विद्युत खपत गर्ने उत्पादनमूलक प्रतिष्ठानहरूलाई सो अवधिमा खपत गरिएको विद्युत महसुलमा उद्योगको प्रकृति हेरी 30 देखि 50% सम्म छुट दिने पनि निर्णय गरिएको छ। त्यसै गरी स्वास्थ्य, शिक्षा र सेवा र घरबहाल क्षेत्रमा पनि केही निर्णयहरू गरिएको छ। यो कोभिड-19 रोगको उपचारको लागि प्रयोग हुने औषधि, स्वास्थ्य उपकरण, सेनिटाइजर, पन्जा, पर्सनल प्रोटेक्सन इक्विपमेन्टको आपूर्ति तथा अस्पतालको क्षमता विस्तार समेतको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई थप बजेट व्यवस्था गर्ने कुराहरू छ। र त्यसै गरी संक्रमणको सम्भावना भएका व्यक्तिहरूलाई राखिने सामूहिक क्वारेन्टाइन सञ्चालन एवं क्वारेन्टाइनमा राखिने व्यक्तिहरूको खाना खर्च स्थानीय तहलाई सरकारले स्थानीय तह र सङ्घीय सरकारले बेहोर्ने गरी आवश्यक व्यवस्था मिलाउने भन्ने पनि निर्णय गरिएको छ। र यो कोरोनासँग संक्रमणको रोकथाम, नियन्त्रण र उपचारमा संलग्न हुने चिकित्सक, नर्स, स्वास्थ्य प्राविधिक, महिला स्वास्थ्य सेविका, स्वयंसेविका, स्वयंसेवक तथा सरसफाइमा संलग्न हुने श्रमिक, एम्बुलेन्स चालक र प्रत्यक्ष रूपमा संलग्न हुने सुरक्षाकर्मीलाई मिति 2077 असार मसान्तसम्मको लागि रु 25 लाखसम्मको निःशुल्क बिमा र क्षतिपूर्ति दिने व्यवस्था गर्ने र कोरोना उपचारको क्रममा आवश्यक पर्ने व्यक्तिगत सुरक्षा उपकरणहरू निःशुल्क उपलब्ध गराउने। त्यसैगरी निजी स्वास्थ्य सेवा प्रदायक संस्थालाई आवश्यक स्वास्थ्य उपकरणको आपूर्तिको सुनिश्चित गरी आफ्ना सबै प्रकारका स्वास्थ्य सेवा सुचारू राख्न र आफ्ना सबै प्रकारको सेवा शुल्कमा चैत्र मसान्तसम्मको बिल बमोजिमको रकममा 20% छुट दिने व्यवस्था मिलाउने। निजी विद्यालयले माध्यमिक तहसम्मको एक महिनाको शुल्क मध्ये आवास शुल्क बाहेक अरू सबै प्रकारको शुल्क छुट दिने व्यवस्था मिलाउने। सहरी क्षेत्रमा रहेका असङ्गठित श्रमिकहरूले भुक्तानी गर्नुपर्ने एक महिनाको घर भाडा सम्बन्धित घरधनीले मिना गर्न अनुरोध गर्ने, यसरी मिना गरिएको घर भाडामा घर बहाल कर नलिने व्यवस्था गर्ने।
विदेशबाट आएर क्वारेन्टाइनमा बस्न नमान्ने तथा लकडाउनका बेला अत्यावश्यक काममा बाहेक आवत जावत र हिँडडुल गर्नेलाई सरकारले कडा कारवाही गर्ने भएको छ। आइतबार सिंहदरबारमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले क्वारेन्टाइनमा बस्न नमान्ने तथा लकडाउनका बेला अत्यावश्यक काममा बाहेक आवत जावत र हिँडडुल गर्नेलाई संक्रमण रोग ऐन 2020 बमोजिम कारवाही गर्ने निर्णय गरेको हो। भारत या तेस्रो मुलुकबाट आएर क्वारेन्टाइनमा बस्न आनाकानी गर्ने तथा सम्पर्कमा आउन नचाहने गरेको जनगुनासो बढेपछि यस्तो निर्णय गरेको बैठकपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव एवं समिति सदस्य सचिव नारायण प्रसाद विडारीले जानकारी दिनुभयो। उक्त ऐनमा आदेशको अपहेलना गर्ने व्यक्तिलाई 100 रुपैयाँ जरिवानादेखि 1 महिनासम्म कैद र अधिकृत व्यक्तिहरूलाई काममा बाधा पुर्याउनेलाई 6 महिना कैद, 600 रुपैयाँ जरिवाना या दुवै हुन सक्ने व्यवस्था छ। कुन कारवाही गर्ने भन्ने निर्धारण प्रमुख जिल्ला अधिकारीको तजबिजमा हुने व्यवस्था ऐनमा छ। विडारीले आदेशको अपहेलना भएको पाइए तत्काल कारवाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको पनि जानकारी दिनुभयो।
क्वारेन्टाइनमा बस्न धिङ्नाइ गरेको विषय छ, त्यसलाई संक्रमण रोग ऐनको दफा बमोजिम यसरी क्वारेन्टाइनमा बसिएका राखिएका व्यक्तिहरू भाग्ने वा चाहिँ नि संक्रमित व्यक्ति आएर सूचना नदिने, लुकेर गाउँघरमा बस्ने, जति कन्ट्याक्टमा गर्दाखेरि पनि सम्पर्कमा नआउने त्यो खालको चाहिँ नि प्रवृत्ति देखिएकोलाई संक्रमण रोग ऐनको दफा बमोजिम कैद सजाय कडाइका साथ गर्ने तर्फ समितिको निर्णय भएको छ र यसलाई गृह प्रशासनले अगाडि बढाउँछ।
यस्तै बैठकले हवाई उडान अप्रिल 15 अर्थात् वैशाख 3 गतेसम्मका लागि स्थगन गर्ने निर्णय पनि गरेको छ। यसअघि गत चैत्र 9 गतेदेखि चैत्र 18 गतेसम्मका लागि स्थगन गर्ने निर्णय गरेको थियो। विडारीले थप 2 हप्ताका लागि हवाई उडान स्थगन गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
हवाई उडानको सन्दर्भमा अप्रिल 15 सम्मलाई फेरि पनि स्थगन गर्ने, अहिले जसरी स्थगन छ त्यो स्थगनको अवधिलाई अप्रिल 15 सम्म बढाउने गरी चाहिँ नि यसलाई बढाउने।
बैठकले भारतीय नाकामा अलपत्र परेका नेपालीलाई नेपाल प्रवेशको अनुमति दिने निर्णय पनि गरेको छ। यसरी आउने नेपाली 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेको विडारीले जानकारी दिनुभयो। साथै बैठकले विदेशमा रहेका नेपाली विद्यार्थीलाई चाहिने आवश्यक रकम पठाउन सक्ने व्यवस्था मिलाउन नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको पनि जानकारी दिनुभयो।
भारततर्फबाट नेपाल आएर अझै पनि सीमामा अलपत्र परेको भारतीय सुरक्षाकर्मीहरूबाट नेपालतर्फ पठाइएका तर नेपालमा प्रवेश हुन नपाएका नागरिकहरूको सूचनाहरू हामीलाई प्राप्त भएको छ। त्यसलाई चाहिँ नि उहाँहरूको परिचय पत्रको आधारले पहिचान गरेर र नजिकको सम्बन्धित स्थानीय तहमा अनिवार्य रूपले क्वारेन्टाइनमा रहने गरी उहाँहरूको लगत लिएर नेपाल प्रवेश गर्नलाई तत्कालको लागि अब बोर्डरमा 10 गजामा राखिराख्नु उपयुक्त नभएको कारणले गर्दाखेरि त्यसलाई सम्बन्धित स्थानीय तह र प्रदेश सरकारको जिम्मेवारीमा पठाउने निर्णय भएको छ। विदेशमा रहनुभएका विद्यार्थीहरूको सन्दर्भमा चाहिँ उहाँहरूलाई आवश्यक पर्ने खर्च नेपाल राष्ट्र ब्याङ्कले उहाँहरूको अभिभावक मार्फत आवश्यक पैसा पठाउने, तर उहाँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ अहिले सुरक्षित बस्ने, त्यहीँ नै आफ्नो व्यवस्थापन गर्दै जाने र पछि अवस्था स्वाभाविक सामान्य भएपछि मात्र नेपाल फर्कने कुरा पछि हुने। हाललाई चाहिँ जो जहाँ हुनुहुन्छ त्यो वहीँ रहनु पर्नेछ।
बैठकले क्वारेन्टाइनलाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउन प्रदेश र स्थानीय सरकारलाई सिफारिस पनि गरेको छ। सरकारले चीनबाट ल्याइएको कोरोना भाइरस कोभिड-19 को संक्रमणको परीक्षण गर्ने मेसिन तत्कालका लागि 4वटा प्रदेशलाई उपलब्ध गराउने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकले प्रदेश 2, 5, कर्णाली र सुदूरपश्चिम प्रदेशलाई पीसीआर polymer chain reaction machine उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले प्रदेश 5 को बुटवल वा नेपालगञ्ज तथा कर्णालीको सुर्खेतमा ल्याब स्थापना गर्ने जनाएको हो। प्रदेश 1 को धरानमा परीक्षण सुरु भइसकेको छ। चीनबाट ल्याइएको 5वटा पीसीआर मेसिन मध्ये एक थान भने हाल काठमाडौँमा नै राखिने र आवश्यकता अनुसार वितरण गर्ने बैठकपछि समिति सचिवालयका प्रवक्ता एवं प्रधानमन्त्री कार्यालयका सचिव नारायण विडारीले जानकारी दिनुभयो। उच्चस्तरीय समितिले प्रत्येक प्रदेशमा 1000 थान पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पीपीई लगायतका सामग्री पठाइने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो।
बैठकले केही महत्त्वपूर्ण निर्णयहरू आज भएको अवस्था छ, यहाँहरूलाई म सेयर गर्न चाहन्छु। नेपालबाट चीनतर्फ प्रस्थान गरिएको विमानले लिएर आएका औषधि र उपकरण सामग्रीहरू, पीपीई लगायतका सामग्री र त्यो पोर्टेबल पीसीआर मेसिनहरूको वितरणको लागि पनि यहाँ समितिले उच्च महत्त्वका साथ यो उप छलफल भएर निर्णय गरेको छ। यसलाई चाहिँ नि जम्मा अहिले 5 थान आइपुगेको अवस्था छ। यो पोर्टेबल पीसीआर मेसिन चाहिँ प्रदेशहरूमै पठाउने हिसाबले निर्णय भएको छ र बढीभन्दा बढी प्रभाव र त्यहाँको आवश्यकताको आधारले समेत विचार गर्दा प्रदेश नम्बर 2 मा 1 थान र प्रदेश नम्बर 5 मा बुटवलमा रहने गरी नेपालगञ्ज वा बुटवल त्यहाँ हुनसक्छ। प्रदेश नम्बर 5 मा 1 थान, कर्णाली प्रदेशमा सुर्खेतमा रहने गरी 1 थान, सुदूरपश्चिम प्रदेशमा 1 थान गरेर 4 थान चाहिँ अहिले तत्कालै पठाइहाल्ने, 1 थान चाहिँ यहाँ सुरक्षित काठमाडौँमा अहिले तत्काल राख्ने र कहाँ बढी जरुरत र आवश्यक पर्छ त्यस हिसाबले त्यो पोर्टेबल पीसीआर मेसिन पठाउने निर्णय भएको छ। र धरानमा सुरु भइसकेको हुनाले पूर्वको लागि अहिले तत्काल त्यसैले काम गर्नेछ र अरू थप स्थानहरूमा चाहिँ विश्लेषण गरेर थप आएपछि पठाउने गरी भएको छ, निर्णय भएको छ। र यो पठाउने क्रममा 1-1 हजार थान यो पीपीई लगायत सम्पूर्ण सामग्रीहरू चाहिँ सबै प्रदेशमा पठाउने गरी उपकरणहरू, सामग्री, औषधिहरू पठाउने गरी निर्णय भएको छ।
आइतबार बिहान चीनबाट आइपुगेको स्वास्थ्य सामग्रीहरू नेपाल स्थित चिनिया दूतावासले आजै सरकारलाई हस्तान्तरण गरेको थियो। नेपाल स्थित चिनिया राजदूत हौ यान्छीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुगी ती सामानहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गरेकी थिइन्, जसमा परीक्षण मेसिन, मास्क, चस्मा, थर्मोमिटर, भेन्टिलेटर, क्वारेन्टाइन टेबल, व्यक्तिगत सुरक्षा सामग्रीहरू लगायतका छन्। उक्त स्वास्थ्य सामग्रीहरू केही खरिद गरिएको हो भने केही चीन सरकारले अनुदान दिएको हो। साथै अलिबाबा फाउन्डेसन, ज्याकमा फाउन्डेसन, चीन CAAMC engineering र सिचुआन हुआसी ग्रुपले पनि सहयोग गरेका सामग्री पनि आएका छन्। सबै निकायले दिएको सामग्रीको मूल्य करिब 6,82,77,164 रुपैयाँ बराबरको हुन आउँछ। नेपाल स्थित चिनिया राजदूतावासले परीक्षण किटहरू लगायतका अन्य आवश्यक सामग्रीहरू चाँडै उपलब्ध गराउने पनि जनाएको छ। यता AN95 लगायतका मास्कको महँगो मूल्यमा किनिएको भन्दै सरकारको आलोचना भए पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्पष्टीकरण दिएको छ। मन्त्रालयले आइतबार नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले विश्व बजारमा नै उपकरणहरूको अभाव भइरहेका बेला केही महँगो परेको हुन सक्ने स्वीकार गर्दै अनियमितता भने नभएको स्पष्टीकरण दिनुभयो।
अहिले हामीले जुन कुराहरू हामीले किन्दैछौँ, अहिले चाहिँ दुईटा सामानहरू आइपुगेको छ। एउटा हामीले किनेको सामान आइपुग्यो, एउटा हामीले केही डोनेसन सामान आइपुगेको छ। यो सिचुवान प्रोभिन्स र चाइनिज इम्बेसीलाई हामीले केही सामान दिएको छ। उसले चाहिँ नि एउटा उदाहरण म पेस गर्दैछु। उहाँहरूले हामीलाई अहिले N95 mask, disposable surgical mask, केही चाहिँ नि यो पीपीई भन्छौँ, पीपीईहरू उहाँहरूले दिनुभएको छ। पीपीई उहाँहरूले किनेको 130 आरएमबी, 130 आरएमबी भनेको लगभग 2000 रुपियाँ पर्छ र हामीले सम्झौता गरेको 1900मा हामीले 1919 रुपियाँमा हामीले सम्झौता गरेका छौँ, जबकि चाइनाको सरकारले किन्दाखेरि नै त्यो 130 आरएमबीमा किनेको छ। त्यो बिल मसँग यहाँ छ। त्यसपछि उहाँहरूले एउटा डिस्पोजेबल मास्क, जुन मास्क हामीले प्रयोग गर्छौँ त्यो अहिले चाहिने कुनै बेला 3 रुपियाँ थियो, 5 रुपियाँ थियो, अहिले कति भनेको छ। त्यो मास्कलाई, डिस्पोजेबल मास्कलाई 1.8 आरएमबीमा उहाँले पठाउनु भएको छ। उहाँले पठाएको सामान बिलमा त्यो लेखिएको छ। त्यसमा मैले के भन्न लाग्यो भने अहिले ग्लोबल सर्टेज छ, संसारभरि किन्न पाइँदैन, किन्न नपाइने अवस्थामा केही महँगो भएको हुनसक्छ र महँगो यस अर्थमा कि औषधि त औषधि हो, हामीले चाहिने छ, त्यसकारण केही महँगो हुनसक्छ, तर समयमा त्यो भएन भने त्यसबाट हुने प्रभाव असाध्यै धेरै हुने हुनाले हामीहरूले बुझ्नुपर्ने कुरा भने नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो मितव्ययितामा पारदर्शीमा नितान्त सचेत छ, ध्यान दिन्छ र हामीले कति किन्छौँ, कुन मूल्यमा किन्छौँ हामीले वेबसाइटमा राखिसकेका छौँ र किनिसकेपछि पनि हामी त्यो वेबसाइटबाट अपडेट गर्नेछौँ। त्यसकारण जनतालाई गुमराह गर्नुपर्ने कुराहरू केही छैन, तर गलत सन्देश दिएर मान्छेले भ्रम उत्पन्न गर्नुपर्ने कुराहरू त्यो नगरौँ। किन भन्दाखेरि अहिले संसारभरिलाई थाहा छ, तपाईँहरू नेट इन्टरनेट हेर्नुहोस्, अमेरिकामा अभाव भएको छ, अहिले चाहिँ युरोपियन कन्ट्रीमा अभाव छ, इन्डियामा अभाव छ, चाइनामै अभाव छ। अभावको बिचमा किन्दाखेरि हामीले युजिएल पहिलाको जति जति भाउ थियो त्यो भाउमा सायद पाइँदैन। मैले यो उदाहरण दिएँ। अहिले हामीसँग अलिबाबा फाउन्डेसनबाट पनि सामानहरू आएको छ र उहाँको रेट पनि हामीले हेऱ्यौँ, उहाँहरूले किनेको रेट पनि हेऱ्यौँ, रेट चाहिँ पहिलाको भन्दा धेरै छ।
सरकारले कोरोना भाइरस अर्थात् कोभिड-19 सम्बन्धी आधिकारिक जानकारी पाउन सक्ने वेवसाइट र मोबाइल एप सञ्चालनमा ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार कोभिड-19 सम्बन्धी सम्पूर्ण आधिकारिक जानकारी प्राप्त गर्न सक्ने वेवसाइट र मोबाइल एप सञ्चालनमा ल्याएको हो। उक्त एपबाट कोभिड-19 सम्बन्धी सरकारको आधिकारिक धारणा प्राप्त गर्नुका साथै संक्रमणको लक्षण देखिए परीक्षण तथा उपचार गर्नका लागि सरकारले तोकेको स्वास्थ्य संस्थाहरूको विवरण, सम्पर्क नम्बर लगायतका सूचना प्राप्त गर्न सकिने मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले उक्त एप शुभारम्भ गर्नुभएको हो। यो सँगै अब कसैलाई कोभिड-19 सम्बन्धी जानकारी वा स्वास्थ्य संस्थाहरूको जानकारी लिन परे covid19.mohpgov.np बाट सजिलै सूचना प्राप्त गर्न सकिने भएको छ। सूचना प्राप्त गर्न सहज होस् भनेर सबैको पहुँचका लागि भाइबर कम्युनिटी पनि प्रयोगमा ल्याइएको छ। एप लन्च गर्दै मन्त्री ढकालले हालसम्म नेपालमा रहेकालाई नभई विदेशबाट आएकाहरू मध्येकालाई मात्रै संक्रमण देखिएको भन्दै सरकार चनाखो अवस्थामा रहेको बताउनुभयो।
त्यसका लागि सम्भावित जोखिमलाई न्यूनीकरण गर्न 7वटै प्रदेशमा परीक्षण केन्द्र स्थापना गर्न र विदेशबाट फर्किएका व्यक्तिमा संक्रमणको आशंका मुक्त तुल्याउन अभियानको रूपमा अगाडि बढ्न लागेको समेत उहाँले बताउनुभयो।
नेपालबाट विदेश नजानुभएका अथवा यहीँ नेपालमा रहनुभएका व्यक्तिहरूलाई यो रोगबाट सङ्क्रमित भएको हामीलाई सूचना प्राप्त भएको छैन। विदेशबाट आउनुभएको साथीहरूलाई क्वारेन्टाइनमा राख्ने र सातवटै प्रदेशमा छिटै नै ल्याब सुविधा सहितको परीक्षण गराएर सङ्क्रमित हुने जोखिममा रहनुभएका साथीहरूको ल्याब टेस्टलाई विस्तार गरेर यो सङ्क्रमित अवस्थाको आशंकाबाट उहाँहरूलाई पनि मुक्त गराउने अभियानमा हामी लागिराखेका छौँ।
मन्त्रालयले कोरोना सम्बन्धी जानकारीको लागि मोबाइल एप हाम्रो स्वास्थ्य नामक वेब पोर्टलबाट डाउनलोड गर्न सक्ने जनाएको छ। केही दिनमै गुगल प्ले स्टोरबाट सार्वजनिक हुने पनि जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा लकडाउनको अवधि थप गर्दै एक दर्जन विशेष राहतको प्याकेज घोषणा। चैत्र महिनाको तलब अग्रिम भुक्तानी गर्नुपर्ने, विद्युत, इन्टरनेट, टेलिफोन लगायतका महसुलमा छुट। विदेशबाट आएर क्वारेन्टाइनमा बस्न नमान्ने र अनावश्यक हिडडुल गर्नेलाई सरकारद्वारा थप कडाइ गर्ने निर्णय। आदेशको अपहेलना गरे 6 महिनासम्म कैद सजाय हुने। र चीनबाट आइपुग्यो कोभिड-19 संक्रमण परीक्षण गर्ने मेसिन लगायतका स्वास्थ्य सामग्री। संक्रमण परीक्षण अब प्रदेशबाटै हुने। प्रत्येक प्रदेशलाई 1000 थान पीपीई दिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।